नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। वर्षौंदेखि सरकारी जग्गा कब्जा गरेर बसेका र हालीमुहाली गरिरहेका समुदाय, व्यक्ति र संस्था हटाउन राज्यलाई यति बेला हम्मे हम्मे परेको छ। सरकारी सम्पत्तिमा रजाई गर्दै आएकाहरूको यत्तिकै आउनुहोस् हामी छोडिदिन्छौँ भन्नेवाला छँदै छैनन्। राज्य संयन्त्र नै राख्दा पनि त्यस्ता ठाउँ खाली गर्न निकै हम्मे हम्मे परिरहेको थुप्रै उदाहरण छन्। अझ पशुपतिको जग्गामा रजाई गर्नेहरूको अटेरी खतरनाक छ। पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई सुविधा होस्, दुःख कष्ट नहोस् भन्नका लागि बनाइएका धर्मशाला नै कौडीको भाउमा कब्जा गरेर लुटेर खाने धन्दा चलाइरहेका व्यक्तिहरूलाई सरकारवाला निकाय भने तैचुप मैचुप देखिन्छन्। बतास ग्रुपले पनि धर्मशालामा होटल चलाएर राज गरिरहेको छ। बेला बखत चर्चा बटुल्न दौडधुप गरिन्छ, तर मिलेमतोमा कर्मश सेलाउँदै जान्छ। पशुपतिको अन्य जग्गामा पनि कौडीकै भाउमा हालीमुहाली गर्नेको कमी छैन। यहाँ गौशाला धर्मशालामा मारवाडी समितिले चलाइरहेको लुट धन्दा बन्द गर्न खोज्दा अहिले सरकारले नै साथ दिइरहेको छैन, जसका कारण काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषले नै गौशाला धर्मशाला खाली गराउन सहयोग गर्न सरकारसँगै हार गुहार गरिरहेको छ। दसैँ अघि महानगरको नगर प्रहरी खाली गराउन जाँदा प्रहरीले नै असहयोग गरेको थियो। गौशाला धर्मशालामा आखिर के छ त्यस्तो मारवाडी समुदायले नै छोड्न नमान्ने?
यो मुलुक सीमित व्यापारीको मुठीमा रहेछ भन्नेमा अब दुविधा रहेन। निश्चित लाभ लिएका कारण व्यापारिक प्रयोजनका लागि नियम र कानुन नै मिचेर अघि बढ्ने व्यापारीहरूका अघि सरकार थुरु थुरु काप्ने नै भयो। राज्य संयन्त्र नै संरक्षणमा लागेपछि उनीहरूको हैकम बढ्ने भयो। यस्तै चलिरहेको छ पशुपति गौशाला धर्मशालामा। धर्मशालाबारे अदालतको फैसला र पशुपति क्षेत्र विकास कोषले गरेको निर्णय सबै लत्याएर राज्य संयन्त्रले नै संरक्षकको भूमिका निभाएको छ। पशुपतिनाथको सार्वजनिक जग्गामा मारवाडीहरूले रजगज मात्र गरेका छैनन्, त्यसको सर्वाधिकार पनि खोजिरहेका छन्। आफूहरू मै भएको भन्दै उनीहरूले पटक पटक विरोध गरिरहेका छन्। काठमाडौँ जिल्ला अदालतले असोज 16 गते गरेको फैसला बमोजिम मारवाडी सेवा समितिको दाबी पुग्दैन।
हामीले अहिले नगरपालिकासँग कुनै पनि समन्वय गऱ्यौँ भने हाम्रो यहाँ कुनै बिल्डिङै बन्दैन नि। पहिला त वडासँग नै स्वीकृति लिनुपर्छ। वडाले स्वीकृति दिएन भने हाम्रो कुनै पनि यहाँ बिल्डिङहरू बन्दैन। नक्सा पास गर्नै पहिला वडादेखि हामीले समन्वय गर्नुपर्छ। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन। र जहाँसम्म अर्को कुरा छ, हामीले यही सहमतिलाई पनि हाम्रो बडी भनेको हाम्रो मिनी क्याबिनेट भनेको सञ्चालक परिषद हो। त्यसकारण हामीले सबै यो चाहिँ सम्झौता कार्यविधि परिषदबाट अनुमोदन भएपछि मात्रै लागू गर्ने भनेर एउटा हामीले बुँदा पनि हामीले त्यहाँ तय गरेका छौँ।
वादी मारवाडी सेवा समिति नेपाल र प्रतिवादी पशुपति क्षेत्र विकास कोष समेत भएको करार बदर गराइ पाऊँ भन्ने मुद्दा नम्बर 080-CP-0723 मुद्दाबारे काठमाडौँ जिल्ला अदालतको फैसलाले भनेको छ, गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएकोले उक्त गौशाला धर्मशालाको व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने। अदालतको यो फैसलापछि पशुपति क्षेत्र विकास कोषले असोज 20 गते काठमाडौँ महानगरपालिकालाई पत्राचार गरेको थियो। विकास कोष र महानगरपालिकाबीच धर्मशाला सञ्चालन व्यवस्थापन गर्न असोज 22 गते लिखित सहमति भएको थियो। सम्झौता पत्र अनुसार मारवाडी सेवा समितिले वार्षिक 51,000 रुपैयाँ तिर्ने रकम दुवै पक्षको सहमतिमा संशोधन गर्न सकिने र श्री पशुपतिनाथमा पर्व पर्वमा छाडिएका साडीहरूलाई परम्परा अनुसार संरक्षण गर्न सेवा समितिले सहयोग गर्ने उल्लेख छ। तर मारवाडी सेवा समितिले hotel, lodge, restaurant, dialysis centre सञ्चालन गरिरहेको छ। समितिले व्यावसायिक प्रयोजनकै लागि दुध उत्पादन गर्न जर्सी गाई पालेर दुध बेच्ने गरेको छ। गौशाला धर्मशालामा तला थपेर लज विस्तार गरेको सेवा समितिले 19वटै सटर मासिक 35,000 रुपैयाँसम्म लिएर भाडामा लगाएको छ। हाल यो सम्झौता खारेज भइसकेको छ। नयाँ सम्झौता अनुसार अब सो धर्मशाला काठमाडौँ महानगरपालिकाको मातहतमा आएको छ। महानगरपालिकाले कानुनी प्रक्रिया अनुसार धर्मशाला सञ्चालन गर्ने गरी गतिविधि अघि बढाएको छ। तर धर्मशाला खाली गराउन सरकारले सहयोग गरेको छैन।
त्यो विधिपूर्वक हामी खाली गर्छौँ।
काठमाडौँ महानगरपालिकालाई दिइसके पछाडि उसले आफूले फर्किने कुरा छैन। काठमाडौँ महानगर पनि देशको एउटा सरकारै हो, तल्लो तहको सरकार हो, राज्य नै हो। राज्यले बल प्रयोग नगरिकन बिस्तारै उहाँहरूसँग मिलेर जाउँ भनेकै हो। मान्नु भएन भने आफ्नो नियमअनुसार त्यो खाली गराएर त्यसलाई सञ्चालन गर्ने कुरा त छँदै नै छ।
धर्मशालामा सेवा र सहयोगको ललिपप देखाएर व्यापारको साम्राज्य खडा गर्नेहरूको ढिलो चाँडो समय आउने नै छ। राज्यले यस्ता व्यक्तिहरूको संरक्षण होइन, कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। यही नेतृत्व र यही अवस्थामा राज्यले त्यो कदम चाल्ने आँट गर्ला त कसैलाई विश्वास छैन। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले गौशाला धर्मशाला सञ्चालनको अधिकार मारवाडी सेवा समितिलाई नभएको दावी गरिरहेको छ। पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरबीच असोज 22 गते सहमति भई महानगरलाई व्यवस्थापनको अधिकार दिइएको छ। 9 रोपनी भन्दा बढी जग्गामा मारवाडी सेवा समितिले भोगचलन गर्नका लागि गिद्धे नजर लगाएको आरोप कोषले लगाएको छ। पत्रिकामा विज्ञापन प्रकाशित गर्ने र शक्ति केन्द्रमा धाएर मोही कायम हुन नसक्ने कोषले दावी गर्दा मारवाडी सेवा समितिले भने मोही हक लाग्ने जिकिर गरिरहेको छ। पशुपति क्षेत्रको विकास कोषको भनाई आखिर के छ त? एकपटक यो सुनौ।
2060 जेठ 12 गते जुन सम्झौता भयो त्यो सम्झौता हामीले पटक पटक मारवाडी सेवा समितिलाई हामीले पत्राचार गरेका छौँ कि यो तपाईँहरू समयअनुकूल गर्नुहोस्, यो खास समयअनुकूल भएन र यो कुनै पनि करार कन्ट्याक्टको एउटा समयावधि हुन्छ, त्यो समयावधि नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन। र पशुपति क्षेत्र विकास कोषमा अघि नै हाम्रा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, उहाँहरूले पनि अघि नै भनिसक्नुभयो कि यो पशुपतिमा पुर्णेको जुन नन्दी छोड्ने प्रचलन छ, जुन दुध कटुवा साँडे भन्छौँ, जुन बाछी सानो सानो, त्यो 1997मा जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो त्यो जुनेलो घाँस लगाएर दुध कटुवा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। तपाईँले प्रष्ट रूपमा त्यो सम्झौता हेर्न सक्नुहुन्छ। अर्को कुरा 2060 जेठ 12 गते जुन सम्झौता भयो पशुपति क्षेत्र विकास कोषबाट, त्यो करारमा त एउटा कन्ट्याक्ट समय हुन्छ, करारको एउटा समय अवधि हुन्छ, 5 वर्ष 10 वर्ष कति वर्ष, त्यो अनिश्चितकालको जुन करार भएको छ त्यो आफैमा वैधानिक हो जस्तो मलाई लाग्दैन। त्यस पछाडि हामीले पूर्व मान्य मन्त्री सुजन किराँती मान्य मन्त्री पर्यटन मन्त्री हुँदाखेरि हामीले 2080 4/17 एउटा निर्णय गरेका थियौँ कि यो गौशाला धर्मशाला 2060 जेठ 12 गते जुन सम्झौता गरिएको छ त्यो वैधानिक होइन, यसलाई खारेज गर्नुपर्छ भनेर त्यसपछि हामीले त्यो खारेज प्रक्रियामा लग्यौँ। लगिसकेपछि उहाँहरूलाई परिषदले खारेज गरिसकेपछि हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि उहाँहरू त्यसको विरुद्ध अदालत जानुभएको हो। अदालत के को लागि जानुभयो भन्दा त्यो सम्झौता परिपालन गर्नको लागि जानुभएको हो मारवाडी सेवा समिति। तर अहिले कुरा के हो भने 2080 4/17मै त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्मानित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ। र हामीले त्यो जुन बेला 2080 4/17मा जुन गऱ्यौँ र 2080 4/17मा जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो। किन भन्दाखेरि त त्यो सम्झौता त त्यही बेला खारेज गरेको थियो नि त, अदालतले नै सम्मानित अदालतले नै अहिले त त्यो सम्झौता खारेज गरिसकेको अवस्थामा उहाँहरूलाई फेरि पर्खिरहनु पर्ने अवस्था छैन। तर अर्को कुरा के हो भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँहरू सम्पूर्ण पत्रकार महोदयलाई मेरो विनम्र अनुरोध छ, राज्यको सम्पत्ति राज्यले लिँदा राम्रै हुन्छ होला नि, कुनै व्यक्ति समुदायलाई दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। हुन त म कुनै व्यक्ति विशेषको मान्छे होइन है, तपाईँहरूले अन्यथा नसोच्नु होला, म कुनै समुदायसँग बायस भएर यो कुरा गरिरहेको पनि छैन। तर आजको दिनसम्म पशुपति क्षेत्र विकास कोषको म सदस्य सचिव हो र राष्ट्रले मलाई यहाँ जुनसुकै काम गर्न पनि पठाएको, त्यसकारण गलत काम छ भने मैले त्यसलाई चिरफार गर्नै पर्छ, मेरो काम हो त्यो।
मेरो नैतिक जिम्मेवारी पनि हो, त्यसकारण म जिम्मेवारी लिन चाहन्छु र लिन्छु पनि। र मेरो सम्पूर्ण पदाधिकारीज्यूहरू, परिषद सदस्यज्यूहरू र कर्मचारी साथीहरू, हाम्रो कानुनी सल्लाहकारहरू सबैको एकमत छ कि यो हाम्रो मारवाडी जुन धर्मशालालाई दिएको जग्गा फिर्ता ल्याउनु पर्छ भन्ने कुरा। अब जहाँसम्म चाहिने हाम्रो कुरा आयो, तपाईँहरूले नगरपालिकामा किन दिनु भने नगरपालिका त स्थानीय सरकार हो नि। हामीले अहिले नगरपालिकासँग कुनै पनि समन्वय गऱ्यौँ भने हाम्रो यहाँ कुनै बिल्डिङै बन्दैन नि। पहिला त वडासँग नै स्वीकृति लिनुपर्छ। वडाले स्वीकृति दिएन भने हाम्रो कुनै पनि यहाँ बिल्डिङहरू बन्दैन। नक्सा पास गर्नै पहिला वडादेखि हामीले समन्वय गर्नुपर्छ। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन। र जहाँसम्म अर्को कुरा छ, हामीले यही सहमतिलाई पनि हाम्रो बडी भनेको हाम्रो मिनी क्याबिनेट भनेको सञ्चालक परिषद हो। त्यसकारण हामीले सबै यो चाहिने सम्झौता कार्यविधि परिषदबाट अनुमोदन भएपछि मात्रै लागू गर्ने भनेर एउटा हामीले बुँदा पनि हामीले त्यहाँ तय गरेका छौँ। त्यसकारण मैले फेरि पनि तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो पशुपतिनाथ भनेको एउटा व्यक्ति विशेषको होइन, यो वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र हो, विश्वभरिका सनातन वैदिक धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यसको सम्पत्ति हामीले बचायौँ भने मात्रै, हाम्रो पूर्वजहरूले दिएका सम्पत्ति बचायौँ भने मात्रै हाम्रो जेनेरेसनले पशुपतिनाथ हाम्रो भन्ने एउटा अपनत्व हुन्छ। होइन भने एक अर्कोलाई खोज्दै दिन जाने हो भने भोलि पशुपतिनाथ पनि खोजिदिन्छन्, अब हामी दिने त। र अर्को कुरा के भने, मैले यो पशुपति क्षेत्र विकास कोषमा आउँदाखेरि हामी जो अहिले 40, 42, 50, 52 जति वर्षका भएका छौँ, हामी को युवाहरूले एउटा मन्दिर बनाएका छौँ ल हामी हात उठाउँ त? कहाँ हामीले मन्दिरका चाहिँ नि संरक्षण गरेका छौँ, हामी हात उठाउँ त? यता कता कसैले गर्नुभएको होला। तर एउटा कुरा के हो भने हाम्रो पूर्वजले दिएको सम्पत्ति हामी युवाहरूले नै, हजुरहरूले नै नजोगाउने हो भने अब कसले जोगाउँछ? त्यसकारण मेरो फेरि पनि अनुरोध के हो भने यो तपाईँहरूको सम्पत्ति हो, यो सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो। त्यसकारण यसमा जोगाउने कर्तव्य तपाईँहरूको साथ सहयोग रहन्छ भन्ने मैले अपेक्षा गरेको छु।
सर्वोच्च अदालतको फैसला बमोजिम मारवाडी सेवा समितिको दाबी नपुग्ने ठहर गरेको कोषले जनाइरहेको छ। मारवाडी सेवा समितिबाट वार्षिक 51,000 रुपियाँ धर्मशाला सञ्चालन गरे बापत गरिने उपलब्ध गराउने दुई पक्षको सहमति थियो। सम्झौता अनुसार रकम उपलब्ध नगराइएको र भाडा दर पुनरावलोकन हुने व्यवस्था भए पनि मारवाडी सेवा समिति तयार नभएको कोषले जनाउँदै आएको थियो। गौशाला धर्मशाला आफै पशुपति क्षेत्र विकास कोषले खाली गर्न नसक्ने देखेपछि उसले काठमाडौँ महानगरपालिकालाई जिम्मा दियो। महानगरको नगर प्रहरी भवन खाली गराउन त पुग्यो, तर सरकारले साथ दिएन, जसका कारण नगर प्रहरी नै फिर्ता भयो। महानगरले यतिबेला काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी सहयोग मागेको छ, तर सरकारले कुनै रेस्पोन्स नै दिएको छैन।
काठमाडौँ महानगरपालिकाले यत्रो वर्षमा काठमाडौँ महानगरलाई किन दिइयो भन्ने कुरा गर्यो। यत्रो वर्षमा सामाजिक सङ्घ संस्थाको नामबाट सञ्चालन गर्दै गर्दा भएको विकृतिहरू जे देखियो, अनि जसलाई त्यो स्थानमा कार्य गर्न दियो, त्यो कार्य गर्न दिएको संस्थाले नै सम्पत्तिमाथि नजर लगाइसके पछाडि सम्झौता खारिज गर्यो र परिषदको निर्णयले नै सरकारी निकायसँग समन्वय गरेर काम गर्नु भन्ने निर्णय भए पश्चात काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर सहमति गरेर चाहिँ यो काम अगाडि बढाउने भन्ने एक प्रकारको सहमति काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बिचमा भयो, जुन पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको निर्णयको आधारमा टेकेर गरिएको छ। त्यसकारणले काठमाडौँ महानगरपालिकालाई यो सञ्चालन गर्न जिम्मेवारी दियो। अब यसमा चाहिँ मेरो के लाग्छ, किन तुरुन्तै खाली भएर किन अस्ति फर्किनु पर्यो भन्ने कुरा, यो किन फर्किनु पर्यो भन्ने कुरा चाहिँ यो मेरो प्रश्न हुनुपर्ने जस्तो लाग्छ। हामी किन फर्किनु पर्यो, हामीलाई किन त्यहाँबाट फर्काइयो, त्यो फर्काउने निकाय कुन कुन हो, होइन? काठमाडौँ महानगरपालिकाले त्यहाँ गएर कसैको प्रपर्टी लुट्न जाने अवस्थामा थिएन, हामी लुट्न गएका पनि होइनौँ।
हामीलाई त्यहाँ सञ्चालन गर्नको लागि नेपाल सरकार अन्तर्गत नै रहेको यो पशुपति क्षेत्र विकास कोषले सहमति गरिसके पछाडि हामी त्यो सञ्चालनको लागि त्यहाँ पुगेका हौँ। त्यो पुग्दै गर्दाखेरि हामीले त्यहाँ गएर यो सम्पत्ति हाम्रो भयो, तिमीहरू उठेर जाऊ भन्ने अवस्थामा बोलेको पनि होइन। त्यहाँको सञ्चालक समितिसँग बसेर डायलग नै गर्नको लागि भनेर बस्यौँ। कार्यकारी सर पनि हुनुहुन्थ्यो, हाम्रो राज्य परिषद सदस्यज्यू पनि हुनुहुन्थ्यो। हामीले भन्यौँ यत्रो व्यवस्थापन छ, यो टेकओभर बिस्तारै गर्ने कुरा हो, यस्तो यस्तो कुरा भएको छ, यस्तो सहमति भएको छ, तपाईँहरूको कुराहरू पनि केही छ भने अदालत जाने कुरा पनि होला। तर आजको मितिमा नेपाल सरकारद्वारा गठित यो संस्थाले एउटा निर्णय गरेर दिएको छ काठमाडौँ महानगरलाई, त्यसको आधारमा यसको सञ्चालन गर्ने अथवा यसको जिम्मेवारी लिने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको हो जस्तो भएर हामी तपाईँ समस्या आएका छौँ। अहिलेलाई हामीलाई एउटा अफिस राख्नु दिनुहोस्, हाम्रो नगर प्रहरीले यहाँ के भइरहेछ हेर्न दिनुहोस्, किनकि त्यो मितिदेखि त हेर्ने जिम्मेवारी काठमाडौँ महानगरको विधिवत रूपमा भइसकेको कारणले त्यहाँ केही भयो तलमाथि भयो भने त्यसको जिम्मा लिनुपर्ने हुन्छ भनेर हामीले कुरा गर्दा गर्दाखेरि उहाँहरूले चाहिँ त्यसमा विमति जनाउनु भयो। त्यसलाई पनि हामीले कुनै आपत्तिको रूपमा लिएनौँ र उहाँहरूलाई छलफलबाटै अगाडि बढौँ भन्ने कुरा गऱ्यौँ। उहाँहरूले हामीलाई पत्र चाहियो पत्र चाहियो भन्ने कुरा गर्नुभयो। पत्र दिने निकाय काठमाडौँ महानगरपालिका होइन, पशुपति क्षेत्र विकास कोषले दिन्छ, दिनु पर्यो भने उहाँहरू बिचमा सम्झौता भएको हो, उहाँहरू अदालतमा मुद्दा राख्नु भएको छ। सम्मानित अदालतबाट भएको निर्णय आजको यो पेपरलेस जमाना भन्छौँ हामी, वेबसाइटमा निस्किसकेको छ, त्यो उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि देख्नु भएको छ, बुझ्नु भएको छ। हामी तुरुन्तै यो हाम्रो मोही हो भनेर उहाँहरू धरना बस्न सक्ने, उहाँहरू त्यत्रो मुद्दा लगाउन सक्नेहरूले आफ्नो मुद्दामा के निर्णय भयो भन्ने कुरा त उहाँहरूलाई पनि जानकारी होला। हामी मुद्दामा छिर्नै चाहँदैनौँ। काठमाडौँ महानगरपालिका पशुपति विकास कोषसँग जे सहमति भएको छ त्यो अनुसार त्यहाँ कार्य गर्न चाहन्छ। त्यसको लागि सहजीकरण गरिदिनको लागि चाहिँ हामी मारवाडी सेवा समितिलाई पनि विनम्रतापूर्वक आज अझै पनि अनुरोध गर्दैछौँ। अब बाँकी रह्यो त्यो कहिले खाली हुन्छ र किन खाली हुन्छ भन्ने कुरा रह्यो, त्यो विधिपूर्वक हामी खाली गर्छौँ। काठमाडौँ महानगरपालिकालाई दिइसके पछाडि उसले आफूले फर्किने कुरा छैन। काठमाडौँ महानगर पनि देशको एउटा सरकारै हो, तल्लो तहको सरकार हो, राज्य नै हो। राज्यले बल प्रयोग नगरिकन बिस्तारै उहाँहरूसँग मिलेर जाउँ भनेकै हो। मान्नु भएन भने आफ्नो नियमअनुसार त्यो खाली गराएर त्यसलाई सञ्चालन गर्ने कुरा त छँदै नै छ। अब यो अरू केही विषयहरू छन् भने आजकै मात्र कुरा गर्दै गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच भएको सहमति र पशुपति क्षेत्र विकास कोषको सञ्चालित परिषदको निर्णय भएको कपी उहाँहरूलाई हामीले जानकारीको लागि त्यहाँ बुझाउन पठाउँदाखेरि उहाँहरूले त्यो कुरा नबुझेको, बुझ्न नमानेको कुरा, भर्खरैको कुराहरू पनि थियो, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ। एउटा लिगल प्रोसेसबाट जान चाहँदा चाहँदै उहाँहरूले पत्र नबुझ्ने, अब कस्तो पत्र खोजेको हो, हामीसँग जे छ हामीले त्यो दिने हो, हामीलाई जे सहमति सम्झौता भएको छ त्यो अनुसारको हामीले दिने हो, त्यो दिएको अवस्था छ भने अब उहाँहरूसँग छलफल गर्नको लागि अस्ति 23 गते जुन घटना भयो त्यस पछाडि कुनै पनि व्यक्तिहरू उहाँको तर्फबाट छलफल गर्न आउनु भएको पनि देखिया छैन। मसँग पनि सहमति सम्झौता त्यस्तो केही कुराकानी छलफल केही पनि अगाडि नबढेको कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
अर्कोतर्फ मारवाडी सेवा समितिले भने मोही यानी हक लाग्ने भन्दै धर्मशाला नछोड्ने अडान लिइरहेको छ। मारवाडी सेवा समितिले अदालतबाट मुद्दाको पूर्ण पाठ नआएसम्म धर्मशाला फिर्ता नदिने अडान लिएपछि रस्साकसी नै चलिरहेको छ। मारवाडी सेवा समितिको दाबी के छ त, एकपटक यो पनि सुनौ।
हामी के भने मारवाडी समाज सेवामूलक सेवा गर्ने समाज, विज्ञापन प्रचारबाजीमा विश्वास नराख्ने समाज। हामी आफ्नो उद्देश्यअनुसार सेवा कार्य गर्दै जाने र त्यसको प्रसाद भगवान्ले जे दिनुहुन्छ त्यो हामी स्वीकार गर्छौँ। त्यो अवस्था रहेको छ। जुन यहाँले जुन भन्नुभयो कि यो मूल कुरो के छ भने हामी मोही हो, यो प्रमाण हामीले कहिले पनि, किनभने मोही हामी छौँ त म प्रमोद कुमार अग्रवाल हुँ भन्ने प्रमाणित गर्नलाई मलाई कसैले तपाईँले भन्नु होइन तपाईँ प्रमोद अग्रवाल होइन अनि पो अड्डा अदालत जाने हो।
यो अवस्थामा के थियो भने हामीले कहिले पनि हामी मोही हौँ, त्यसको मुद्दा मामलामा हामी प्रमाणित गर्ने हामी हौँ, डकुमेन्ट छ सबै हामीसँग। पशुपति विकास कोषलाई हामी बाली बुझाइरहेको अवस्था छ, 81 पास मोहीले बाली बुझाउने, अरू मोहीलाई जुन व्यवहार अरू मोहीको जस्तो अधिकार छ त्यो अधिकार सायद हाम्रो पनि हुनुपर्दछ, हाम्रो भनाइ त्यही हो। अब यो 60/2/12 को सम्झौता भनेको 60/2/12मा मारवाडी सेवा समिति र पशुपति विकास कोषमा दुईजना मिलेर एउटा सम्झौता गरेको अवस्था हो। सम्झौता के त? सहयोग सम्झौता, सहयोग दिने। त्यो सम्झौता उप तत्काल त्यति बेला पनि विवाद हुँदाखेरि त्यो उसमा विशेष अदालत हुँदै सर्वोच्चसम्मको फैसला छ, यो सम्झौता ठिक हो, दुवै संस्था हो, दुवै संस्था एकअर्का संस्थाले एकअर्कालाई सहयोग गर्न दिन लिन पाउने अधिकार छ, गर्न सकिन्छ। र यो सम्झौतामा केही पुनर्मूल्याङ्कन गर्नुपर्ने दुवै पक्ष बसेर सम्झौतालाई पुनर्मूल्याङ्कन गर्न सकिन्छ। सम्झौता भङ्ग गर्ने पनि अवस्था रहेमा सम्झौताको केही कुराहरू मनन नभएमा पूर्व सूचना दिई सम्झौता भङ्ग गर्ने। सम्झौता कुनै हाम्रो सम्पत्तिमा मोही हकको सम्झौता होइन। त्यो यहाँहरूलाई म क्लियर गर्न अनुरोध गरेँ, यो मोहीलाई मोही हो भनेर सम्झौता होइन, हामी यो जग्गा लिजमा लिएको भन्ने होइन। एक पक्षले जहिले पनि यो भाडा लिएको हो, लिजमा दिएको हो तपाईँहरूलाई भन्ने कुरो जनमानसमा फैलाइएको छ, त्यो कुरो होइन। यो सहयोग सम्झौता, त्यो यहाँलाई चाहिन्छ भने सम्झौता कपी पनि हामी उपलब्ध गराउँला यहाँ साथीहरूलाई, यहाँहरूलाई। यो सम्झौतामा स्पष्ट लेखिया छ, यो सम्झौताभन्दा पहिला एक आपसले गौशालाले तिरी तिरी आएको, पशुपति विकास कोषले बुझिआएको लिने दिने गरिरहने, थप यो लिने दिने स्पष्ट रूपमा लेखिएको अवस्था रहेको छ। खालि उहाँहरूले जहिले पनि हामीलाई यो सम्झौता भङ्ग भयो, सम्झौता अनुसार तपाईँहरूलाई लिजमा दिएको छ के 1997 सालदेखि हामी सञ्चालन पशुपति विकास कोषको जन्मभन्दा पहिला 2021 सालमा को नापी फिल्ड बुकमा हामी मोही हौँ, पशुपति गौशाला मोही रहेको अवस्था छ। साथै विभिन्न समयहरूमा पशुपति विकास कोष गुठी संस्थानको सिफारिसमा यी संरचनाहरू कतिपय संरचनाहरूमा नगरपालिका गठन भएपछि नगरपालिकासँग संरचना निर्माणको इजाजत लिएको अवस्था छ। गुठी पशुपति विकास कोषकै सिफारिसमा जुन एउटा मोहीले लिनुपर्ने हो, मोहीले जग्गामा केही गर्दाखेरि सिफारिस लिने हो पर्छ, त्यो सिफारिस लिएको अवस्था रहेको। ती कुराहरू बुझ बुझाएपछि कसको के लाग्छ हाम्रो भनाइ थियो। हामी कहिले पनि यहाँहरूलाई, समाजलाई, मिडियालाई, जनतालाई अब किन भन्ने, हामी सेवा गर्ने हो, सेवा गरिरहेको अवस्था रहेको छ। यति मात्रै भन्ने हो, यो भ्रम फैलाइएको हो। यो 60/2/12 को सम्झौता खारिज भयो भने अधिकार गयो, अधिकार गयो त सबै मोहीको जानु पर्यो नि, सबै मोहीको जान्छ भने हाम्रो पनि जान्छ भने हामी छोड्न तयार, हामीलाई किन सेवै गर्नुपर्छ यहीँ बसेर भन्ने छैन। हामी केही आय आर्जन गर्दैनौँ, हामी पदाधिकारीहरू, हाम्रो समाजको आदमी महानुभावहरू कुनै आएर बैठक भत्ता लिने होइन, यहाँ केही लिने होइन, आफ्नो खल्तीबाट केही दिने हो, यहाँ केही दिने हो, आफ्नो स्वेच्छाले दिने हो। हाम्रो यो पुर्खाहरूले हामीलाई सिकाएको त्यो हामी निरन्तरता दिएको अवस्था रहेको छ। धन्यवाद। फैसला भयो, हामी मोही जग्गा धनी त पशुपति विकास कोष, मोहीलाई केही भन्नु पर्यो भने त जग्गा धनीले भन्ने होला जस्तो मलाई लाग्छ। कानुन नेपालको कानुन अनुसार देशको कानुन होला, कानुन राज्यमा हामी बसेका छौँ, कानुन राज्यलाई पालना गर्ने हाम्रो पनि दायित्व हो। सम्मानित जिल्ला अदालत या कुनै पनि अदालतको फैसला मान्ने हाम्रो दायित्व हो, हामी मान्न एकदम तयार छौँ। हाम्रो भनाइ मात्रै यति हो कि दसैँको बिदा सुरु हुने र अन्तिम दिन बेलुका 6 बजे, त्यो पनि कहीँबाट कुनै सूचना हामीलाई प्राप्त नभएको अवस्था रहेको छ। न वा हामीले हरेक मुद्दा हाम्रो नपुगेको दाबी न यो पनि बाहिर यहाँहरूको मिडियाहरूको उसबाट हामीले थाहा पाएको अवस्था रहेको छ। यहाँहरूले जुन सम्प्रेषण गर्नुभयो समाचारहरू त्यसबाट मात्रै थाहा पाएको अवस्था छ। न अदालतले हामीलाई कुनै जानकारी दिएको अवस्था छ, न हाम्रो प्रतिवादीले जानकारी दिएको अवस्था छ। र त्यसमै हठात यो दसैँको मुखमा 10 बजे आएर बेलुका 5:45 आएर भोलि बिहान 10 बजे खाली गर्नु भन्नु कतिको न्यायोचित हो? यो कतिको न्यायोचित हो? यो न्यायको हामी अदालतमा हामी उसमा छौँ कि छैनौँ? हामी ऐन कानुन नियम मान्ने हो कि होइन? त्यस अन्तर्गत हामीले सूचना त दिनु पर्यो नि, सूचनाको त छ नि, खाली गरिदिनु पर्यो। एउटा बालमा मैले मेरो घर कोठा भालमा दिएको छु भने त्यो बालवालाको कोठा खाली गराउनलाई पनि म 35 दिनको सूचना दिन्छु, उसलाई जानकारी दिन्छु, अनि पो खाली हुन्छ त। यसरी हठात 5:45 आएर 10 बजे आएर खाली गर्दैन। यी संरचना कसरी खाली गर्दैन? यहाँ यात्री बस्नुभएछ, 80-30वटा डायलिसिस मेसिनमा डायलिसिस भइरहेछ, 250वटा भन्दा बढी गाई बाछा बाछीहरू छन्, तिनको व्यवस्था हठात 10 बजे आएर खाली गरिदिनुहोस्। अघि बिहान पनि को दुई तिनजना आउनुभयो, नगरपालिकाका हौँ भन्दै सबै घुम्नुभयो। ल हामी 10 बजे हाम्रो टोली आउँछ, 150-200 जनाको, यो सबै तपाईँहरू खाली गर्नुहोस्। ल यो गाई कहाँ लाने, लानुहोस् नि त, जसले लान सक्नुहुन्छ लगे भयो। हामी कानुनी राज्य छैन, यस्तै आतङ्कित पारेर लाने भए सबैले लान भयो, जे गर्दा पनि भयो। ती रोगीहरू भोलि 80-90 जना रोगीहरू हुनुहुन्छ डेली डायलिसिस गर्ने, ती रोगीहरूमध्ये एकजनाको अवस्था डायलिसिस नभएको अवस्थामा ती रोगीको त्यसको केही भयो भने त्यसको जिम्मेवारी कसले वहन गर्ने? महानगरपालिकाले गर्ने कि भनेका कि विकास कोषले गर्ने कि नेपाल सरकारले गर्ने कि कसले गर्ने? त्यो जिम्मेवारीले वहन गर्ने व्यक्ति आउनु पर्यो भने लिखित रूपमा आउनु पर्यो। हाम्रो माग यति मात्रै हो।
पशुपति गौशाला धर्मशाला नियम र कानुन अनुसार काठमाडौँ महानगरपालिकाको स्वामित्वमा आइसकेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला र पशुपति क्षेत्र विकास कोषको निर्णय अनुसार महानगरपालिकाले धर्मशाला सञ्चालन गर्ने अनुमति पाएको थियो। तर अहिलेसम्म पनि धर्मशालामा मारवाडी सेवा समितिकै राज चलिरहेको छ। धर्मशाला खाली गराउन पुगेको महानगरको टोली रित्तै फर्किएपछि यसले सरकारको भूमिकामाथि नै प्रश्न उब्जाइदिएको छ। कतिसम्म भने राज्यको सम्पत्ति राज्यलाई नै फिर्ता ल्याउन राज्यकै सहयोग माग्न हार गुहार गर्नु परिरहेको छ। हवस् त अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।